आदरणीय जनसमुदाय, लाजेहाङको सद्गतिमा उपस्थित हुनको निम्ति हिजो म काठमाडौँबाट आएको थिएँ। हिजोको घटनाबाटै प्रसङ्ग सुरु गरौँ। सामान्यत मलामी भनेको एक किसिमको मृत्यु संस्कार हो। मलामीको मृत्यु संस्कारमा जो जान्छन् मलामीहरू, तिनीहरू कुनै उत्तेजना पैदा गर्न, तोडफोड गर्न, आतङ्क मचाउन जाँदैन। तर हिजो आन्दोलनकारीलाई रोक्नको निम्ति प्रहरीले ब्यारिकेड तयार गर्यो। त्यो ब्यारिकेडले देख्ने बित्तिकै स्वभावतः मलामी गएका साथीहरू उत्तेजित भए। उत्तेजित भएपछि प्रहरी र आन्दोलनकारीहरूको बिचमा केही न केही वारदात केही भयो। त आरोप के लगाइयो भने आन्दोलनकारीहरू केही केही बम बोकेर, पेट्रोल बम बोकेर गएका थिए, हात हतियार बोकेर गएको थिए। म आफै त्यसको साक्षी छु, म सबभन्दा अगाडि नै थिएँ। पेट्रोल पम्प पड्किएको पनि मैले देखिनँ, हात हतियार पनि मैले देखिनँ। वास्तवमा राज्य स्वयं आतङ्कित भएर आन्दोलनकारीहरूलाई आतङ्कित तुल्याइयो र अप्रिय घटना घट्यो। आज यो सभामा उपस्थित हुन चारैतिरबाट आएका आन्दोलनकारीहरूलाई ठाउँ ठाउँमा रोकियो। यसरी रोकियो मानव मलाई त यो लाग्यो कि यो महाराज ज्ञानेन्द्रको शासन हो। हामी लोकतान्त्रिक परिपाटीमा छौँ, हामी संवैधानिक परिपाटीमा छौँ, हामी गणतान्त्रिक परिपाटीमा छौँ। यसरी तपाईँको नागरिकलाई रोक्ने भनेको एक किसिमको यो राज्य आतङ्क हो। यो राज्य आतङ्क निन्दनीय छ। नागरिकले संविधानले दिएको अधिकार प्रयोग गर्दै आफ्ना कुनै पनि आकाङ्क्षाहरू अथवा सपनाहरू सडकमा उभिएर व्यक्त गर्न सक्छ। सरकार तिनको सुरक्षाको निम्ति सडकमा उभिनु स्वाभाविक कुरा हो। अप्रिय घटना नघटोस् भनेर सरकार सतर्क हुनु पनि स्वाभाविक कुरा हो। तर जनताको आकाङ्क्षालाई, जनताको सपनालाई जसरी दमन गर्ने चेष्टा गरिएको छ, यसको परिणाम राम्रो हुने छैन। वास्तवमा म यो 72 सालमा यही ठाउँमा म वक्ताको रूपमा उपस्थित भएको थिएँ। म बोलेर फर्किसकेपछि मेरो यहाँ यतैको मेरो एकजना मित्रले मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो, लिम्बूहरूले त राज्य दाबी गरे। मैले भने, ए भाइ, लिम्बू यो देशको नागरिक हो कि होइन? यो देशको राज्यको अधिकारमा, साधन स्रोतमा, अवसरहरूमा लिम्बू अथवा राईको समान अधिकार हुन्छ कि हुँदैन? कसैले पनि समान अधिकारको दाबी गर्छ भने त्यसमा आत्तिनु हुँदैन। ऐतिहासिक कालदेखि राज्यमा जसको पूर्ण पकड रहेको छ, वर्चस्व रहेको छ, देशको शक्ति, सम्पत्ति, प्रतिष्ठा, सुख सुविस्ता जसले एकाधिकार गरेको छ, अधिकारको दाबी गरेको सुन्दा तिनले आत्तिनु स्वाभाविकै कुरा हो। वास्तवमा यो सिङ्गो राज्य राई लिम्बूहरूले दाबी गरेका होइन, राज्यको अंश दाबी गरेको जरुर हो। राई लिम्बू मात्र होइन, देशका सीमान्तकृतहरू, आदिवासीहरू, मधेसी, जनजाति, थारू, दलित, महिला सबैले राज्यमा अंशदारीको दाबी गरेका छन्, अधिकारको दाबी गरेका छन्। यति भनिसकेपछि म के भन्छु भने पहिचानको मुद्दा राजनीतिक मुद्दा हो। राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गले समाधान गर्नु आवश्यक छ। आन्दोलनमा उत्तेजना पैदा हुन सक्छ, त्यो उत्तेजनालाई अनुशासित गर्नको निम्ति आन्दोलनका अगुवाहरू, आन्दोलनका विचारकर्मीहरू, आन्दोलनका नेताहरू सजग रहनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको आन्दोलन जति शान्तिपूर्ण, जति मर्यादित भयो, आन्दोलनको प्रभाव त्यति नै बलियो हुन्छ, आन्दोलनको दबाब त्यति नै बलियो हुन्छ। आन्दोलनकारीको बीचबाट असान्दर्भिक ढङ्गले अनुचित रूपमा जब उत्तेजना पैदा हुन्छ, पहिचान विरोधीहरूले त्यसको त्यो बदनाम गर्ने अवसर पाउँछन्। पहिचान विरोधीहरू के भन्छन्? राई लिम्बूहरूको यो दाबी भनेको जातिवादी दाबी हो, यसले समाजमा विखण्डन ल्याउँछ, सामाजिक सद्भावलाई भत्काउँछ, परम्परादेखि चलिआएको जुन अमन चैन छ, अमन चैनलाई तोड्छ। वास्तवमा जहाँ अन्याय छ त्यसलाई तोड्नुपर्छ, जहाँ असमानता छ त्यसलाई तोड्नुपर्छ, जहाँ विभेद छ त्यसलाई तोड्नुपर्छ। यो आन्दोलन अन्याय तोड्नकै लागि हो, असमानता तोड्नकै लागि हो। तर राज्यमा हालीमुहाली गरिरहेकाहरूको सिङ्गो भाग खोज्नको लागि होइन, यो अंशबन्डाको कुरा हो। राज्य अथवा सरकार भनेको समस्त जनताको अभिभावक जस्तै हो। त्यो अभिभावकको दृष्टिमा सबै नागरिकहरू समान हुनुपर्छ। तर आज यो घडीमा राई लिम्बूहरू यो राज्य सञ्चालकहरूको दृष्टिमा समान भएनन्। तिनका सामान्य मागहरूमाथि दमन गरिएको छ, कुचक्र चलाइएको छ। म फेरि पनि दोहोऱ्याउँछु, आन्दोलनका अगुवाहरूले आन्दोलनलाई संयमित तुल्याउनको निम्ति व्यापक रूपमा प्रशिक्षण दिनु जरुरी छ। जस्तो हिजै पनि आन्दोलनका अगुवाहरू सबैभन्दा अगाडि गएर 12-15 जना प्रहरीले खडा गरेको ब्यारिकेडको अगाडि बसिदिएका मात्रै भए सायद त्यो घटना घट्ने थिएन। त्यसले आन्दोलनको प्रकृति कस्तो हुने, त्यसको लक्ष्य, त्यसको परिणाम त्यसमा भर पर्छ। हाम्रो आन्दोलन अहिंसात्मक आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन हो। शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन गरिरहेको बेलामा राज्यले अवरोध खडा गर्छ भने त्यसको प्रतिकार जनताले गर्छ। तर पहिले नै उत्तेजना फैलाउने गरी, मान्छेका तपाईँको भावुकतालाई भड्काउने गरी हामी जिम्मेदारीमा बसेकाहरू, नेतृत्वमा बसेकाहरू, जान्ने बुझ्ने भन्नेहरूले केही पनि काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। अतीतमा केही गल्तीहरू भएका छन्। म तपाईँलाई एउटा सामान्य घटना, अत्यन्त अप्रिय घटना सुनाउँछु। यो 5-6 वर्ष अगाडिको कुरा हो। चाबेलमा मैले नियमित रूपमा चिया खाने एउटा पसल छ। म त्यो चिया पसलमा दिनमा 2-3 पटक जान्छु। एक दिन बिहानै चिया पसलमा गएँ। वरिपरिका सबै मान्छेहरू मलाई हेरेर मुसु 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 हाँसे। तीमध्ये अधिकांश पहिचान विरोधी थिए, उत्पीडितहरूका सपनाको विरोधी थिए। भित्तामा एउटा चित्र टाँसिएको थियो। चित्रमा एउटा ठुलो टुप्पी भएको बाहुन थियो। त्यो बाहुनको घाँटीमा दाम्लो बाँधिएको थियो। दाम्लो पनि अचानो राखिएको थियो। अचानोमाथि खुकुरी उजाइएको थियो। अर्थ के लगाइयो भने यो चाहिँ जनजातिका नायकहरूले बाहुन छेत्रीलाई बदनाम गर्नको निम्ति बनाएको यो चित्र हो। लामो समय मलाई बडो असहज अनुभव भयो। त्यो कसले बनाएको मलाई थाहा छैन। जनजाति पङ्क्तिकै कसैले बनाएको हुनसक्छ, भड्काउकारीले बनाएको हुनसक्छ, पहिचान विरोधी स्वयंले पहिचानको मुद्दालाई बदनाम गर्नको निम्ति बनाएको पनि हुनसक्छ। त जेसुकै भए पनि मलाई बडो शरम अनुभव भयो। यस्ता घटनाहरू वचनले अथवा कर्मले, जानेर अथवा नजानेर आन्दोलनमा भएका छन्। हामीले अतीतको समीक्षा गर्नुपर्छ, हामीले आन्दोलनको प्रकृतिलाई सच्याउनुपर्छ। यहाँ धेरै नागरिकहरूले मलाई सोधे, पहिचानको मुद्दा कहिले पुरा हुन्छ, यो आन्दोलन कहाँ टुङ्गिन्छ? यो दुईटै कुराको जवाफ मसँग छैन। म ज्योतिषीको छोरो भए पनि म आफै ज्योतिषी नभएको हुनाले आन्दोलन कहाँसम्म जाने हो, कहाँ टुङ्गिने म भन्न सक्दिनँ। तर म के भन्न सक्छु भने जबसम्म पहिचानको दाबी पुरा हुँदैन आन्दोलन चलिरहनेछ। आन्दोलनमा उकाली होला, ओह्राली होला, सफलता होला, विफलता होला, दमन होला, प्रतिरोध होला, आन्दोलन रहिरहन्छ। त्यसले यो ठाउँका अरू जनजाति बाहेक अन्य दाजुभाइहरूलाई म के निवेदन गर्छु भने यो आन्दोलन कसैको विरोधमा होइन, कसैसँग साटो फेर्नको निम्ति होइन। हिजो राज्यमा तैँले मनपरी गरिस्, मनपरी गर्ने पालो अब मेरो भनेर आन्दोलन गरिएको होइन। म फेरि दोहोऱ्याउँछु, समानताको दाबी हो यो, समान अंशको दाबी हो। सभ्यतामा, शिक्षामा, स्वास्थ्यमा, पहिचानमा, सबै कुरामा समानताको दाबीको कुरा हो। त्यसले तपाईँहरू 7वटा प्रदेशमध्ये प्रदेश 2ले मात्रै पहिचानको नामबाट प्रदेशको नाम प्राप्त गरेको छ, 6वटामा भएन। 1 नम्बर प्रदेशमा त यो राज्यका सबैभन्दा ठुला 3टा पार्टीहरूले रातारात बसेर जेल जालझेल गरेर आलो पालो प्रदेश सरकार चलाउने शर्तमा, बाँडीचुँडी खाने शर्तमा पहिचानको सपनालाई दमन गरिएको छ। जो पहिचान विरोधी थिए तिनले मौका पाएको बेला दमन गर्नु बुझिने कुरा हो। तर शासनको सबभन्दा शीर्ष भागमा को छ? माओवादी छ। तपाईँहरू पनि कोही यहाँ माओवादी हुनुहोला। माओवादीकै कमान्डमा माओवादीकै नेतृत्वमा पहिचानको मुद्दालाई दमन गरिएको छ। वास्तवमा यो अहिले सत्तामा रहेको माओवादीले आफैले जन्माएको बच्चालाई कुल्चेर मारेको छ। यो इतिहासमा यो कुरा कलङ्कको अक्षरले लेखिनेछ। तिनले विचार गरून्। त्यसैले अर्को के पनि छ भने प्रदेश 1 को नाम कोशी राख्दाखेरि जनजातिका सांसदहरू कहाँ थिए यो सोधिनुपर्छ। त्यहाँ भएका जनजातिका सांसदहरू पार्टीका गोटी भए। पार्टीले केन्द्रबाट जे आदेश पठायो त्यो आदेश तिनले कार्यान्वयन गरे। जनस्तरबाट जम्मा 4 जनाको असहमति रह्यो। एकजना बहिनी रोएको मैले सुनेको थिएँ, 2 जना मतदानबाट पन्छिए, 2 जना उपस्थित भएन। बाँकी जम्मैले तपाईँको चार पाउ टेके। चार पाउ टेक्नेमा तपाईँकै जनजाति मध्येका तपाईँले चुनेर पठाएका तपाईँकै जातिका सदस्यहरू पनि थिए। तिनमाथि प्रश्न गर्नुहोस्। तपाईँ फेरि त्यही माओवादीलाई भोट दिनुहुन्छ, त्यही काङ्ग्रेसलाई भोट दिनुहुन्छ, त्यही तपाईँको एमालेलाई भोट दिनुहुन्छ। त्यसैले तिनलाई तपाईँले भोट दिइरहने हो भने पहिचानको मुद्दा छोडिदिनुहोस्। तपाईँको सपनामाथि यति ठुलो विश्वासघात भइकन पनि तिनै विश्वासघातीलाई तपाईँ आफ्नो काँध थापेर सत्तामा उकालिरहनुहुन्छ भने पहिचानको मुद्दा छोडिदिनुहोस्, आनन्दले सुत्नुहोस्। मानव सभ्यताको इतिहासले के बताउँछ भने जो लड्दैनन् तिनीहरू दास हुन्छन्, लड्नेहरूले एक दिन जीवनको बाजी जित्छन्। तपाईँको कुरा पनि त्यही हो। तर केही सानातिना कुराहरू छन् जो सुन्दाखेरि बडो असहज लाग्छ। जस्तो प्रदेश 1 को प्रसङ्गमा त्यसको नाम के राख्ने अनेक तपाईँको विवादहरू आयो। लिम्बुवान हो कि खम्बुवान हो कि किराँत हो कि त्यसमा अरू शेर्पा के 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 पनि मिसाएर के के लामो नाम बनाउने हो कि, यो सबै सुन्नमा आयो। वास्तवमा संविधानले सबै कुराको व्यवस्था गरेको छ। प्रदेशको तपाईँको ठुलो सङ्ख्या जसको छ तिनको सभ्यताको नामबाट प्रदेशको नाम राखिन्छ। यो संविधानले गरेको बन्दोबस्त हो। जसको सङ्ख्या सानो छ तिनले स्वायत्त क्षेत्र पाउन सक्छन्, विशेष अधिकार पाउन सक्छन्, त्यसको बन्दोबस्त पनि संविधानले गरेको छ। तर मलाई चित्त नबुझेको के हो भने लिम्बुवान अगाडि कि किराँत अगाडि, किराँत अगाडि कि लिम्बुवान अगाडि, यो चाहिँ बडो अनौठो कुरा हो। वास्तवमा यो तपाईँको राई र लिम्बू भनेको इतिहासमा एउटै बाटोबाट आएकाहरू हुन्। तिनको सुख एउटै हो, तिनको दुःख एउटै हो। त्यसैले किराँत लिम्बुवान राखे पनि, लिम्बुवान किराँत राखे पनि त्यसमा हाम्रो सहमति हुनुपर्छ। तपाईँ भनिरहनु भएको छ यो राज्य चलाउनेहरूको चित्त झिँगाको जत्तिकै सानो हो, हाम्रो चित्त अलिक फराकिलो हुनुपर्छ। कमसेकम उत्पीडित समुदायका सदस्यहरूले अरू उत्पीडित समुदायका सदस्यहरूप्रति सहानुभूति राख्नुपर्छ, सम्मान राख्नुपर्छ, तीसँग सहअस्तित्वमा बाँच्ने सङ्कल्प गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। हामीले त्यसो नगरेको खण्डमा हाम्रो मुद्दा जितिँदैन। मलाई के लाग्छ भने इतिहासमा इतिहासको एउटा च्याप्टर क्लोज भएको छ। प्रदेश 1 को पनि नाम राखिसकेपछि 7वटै प्रदेशको नाम राखिएको छ। हिजो जो जो पहिचानको पक्षमा थिए ती सबै विरोधमा उभिएका छन्। पहिचानको पक्षमा को छ? उत्पीडित जनजातिहरू छन् र म जस्ता केही बाहुनहरू छन्। हिजो पहिचानको पक्षमा अलिकति बढी बोलिरहेका म जस्ता बाहुनहरू पनि चुपचाप मुख जाम गरेर बसेका छन्। किन? माथि मालिकहरूले अर्कै आदेश गरिसके, त्यो अब बोल्दैन। त्यसले मलाई त बोल्न धेरै अप्ठ्यारो छ, तर सही कुरा हो। तर यो चाहिँ यो मरिजाने चोला हो। तपाईँको त पुनर्जन्म पनि होला, मेरो पुनर्जन्म छैन। मेरो जीवन यति नै हो। यही पृथ्वीबाट मेरो जीवन सुरु भयो, यही पृथ्वीमा मेरो जीवन सकिन्छ। त्यसले म तपाईँको मुद्दामा यसरी बोल्न आएको, तपाईँमाथि मैले दया गरेको होइन, मैले कृपा गरेको होइन। म जब जन्मेँ राज्यमा मेरो जातका शासकहरू थिए, नेपाली भाषाको प्रभुत्व थियो, हिन्दू धर्मको प्रभुत्व थियो, राज्यका सबै साधन स्रोतहरू मेरा पुर्खाहरूको हातमा थिए।
मेरै बाबुले शासन गरेन होला, मेरै बाबुले ठुलो अत्याचार गरेन होला, तर मेरो कुलले, मेरो वंशले अत्याचार गरेको छ। त्यो अत्याचारको लाभ मलाई भएको छ। म आफ्नो कक्षामा सधैँ पहिला हुन्थेँ। मेरो कक्षामा केही लिम्बूहरू थिए, केही राईहरू थिए, एक दुईवटा दलितहरू पनि थिए। म सधैँ पहिला भएँ। म धेरै तपाईँको ज्यानदार भएर, प्रतिभाशाली भएर पहिला भएको होइन, किनभने मलाई लाभ थियो। सबै पाठ्यपुस्तक नेपालीमा थिए, लिम्बू भाषामा थिएन। मलाई पाठ्यपुस्तकमा भएका कुरा बुझ्न मलाई असजिलो भएन, लिम्बू र राईलाई असजिलो भइरह्यो। किनभने त्यो बेला त तपाईँको नेपाली भाषा व्यापक रूपमा प्रचलित भए पनि थिएन। बहुत थोरै थोरै लिम्बूहरू मात्रै नेपाली बोल्थे। तिनीहरू शिक्षाबाट वञ्चित भए, तिनको बाटोमा अवरोध भयो। शिक्षाबाट वञ्चित भएपछि ती अवसरबाट वञ्चित भए, जीवनको प्रतिस्पर्धामा ती पछि परे। धेरै धेरै कुरामा जीवनको प्रतिस्पर्धामा ती पछि परेको हुनाले ऐतिहासिक रूपमा क्षतिपूर्ति गर्नको निम्ति केही बन्दोबस्त गरिएको छ। कोटाको कुरा छ, रिजर्भेसनको कुरा छ, समानुपातिकको कुरा छ, आदि इत्यादि छ। ती सबैको बन्दोबस्त संविधानमा गरिएको छ। त्यो संविधान बनाएको हामीले होइन। संविधान बनाएको कसले? एक नम्बरको प्रदेशको मुद्दालाई जसले अहिले कुल्चेका छन्, संविधान बनाएको तिनैले हो। तिनले आफैले बनाएको संविधानप्रति पनि तिनले गद्दारी गरेका छन्। पहिचानको मुद्दाप्रति मात्र होइन, आफैले बनाएको संविधानप्रति पनि तिनले गद्दारी गरेका छन्। मैले भन्ने कुरा यति मात्रै हो। म खालि अन्त्यमा के अनुरोध गर्छु भने यो आन्दोलन धेरै परसम्म जानेछ। आजको भोलि नै यो देशका तपाईँको अहङ्कारी, स्वार्थी, हठी शासकहरूले तपाईँको माग पुरा गर्दैन। माग पुरा गर्नको निम्ति व्यापक एकताको आवश्यकता छ, व्यापक शक्ति सञ्चय गर्नुपर्ने आवश्यकता छ, अत्यन्त कठोर दबावको आवश्यकता छ। सङ्घर्ष लामो भएको हुनाले सङ्घर्षलाई सकेसम्म शान्तिपूर्ण बनाउनको निम्ति हर सम्भव हामीले प्रयत्न गर्नुपर्छ। तपाईँले त्यो प्रयत्न गर्नुहुनेछ, त्यो सबै प्रयत्नमा तपाईँसँग मेरो साथ रहनेछ। धन्यवाद। जय पहिचान, जय नेपाल।